दर्शकहरूमा नमस्कार। र यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ पब्लिक इनोभेटर दिपेन्द्र कडेल र पेसाले उहाँ इन्जिनियर पनि हुनुहुन्छ र विशेष गरी आज उहाँहरूको सेन्चुरी कमर्सियल बैंक लिमिटेडसँग केही कन्ट्रोभर्सी भएको हामीले जानकारी पाइसके पछाडि यथार्थ के हो त उहाँसँग प्रत्यक्ष भेटेर उहाँसँग जान्ने प्रयास गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद छ पत्रकार महोदय।
खास के हो सर तपाईँहरूको यो कन्ट्रोभर्सी के हो? यो
प्रश्न कुरा के छ भन्दा नेपालको आर्थिक आन्दोलन नेपालमा गर्नुपर्छ। त्यसको लागि नेपालका दुईवटा, एउटा प्राइभेट बोर्डिङहरूको जो कुराहरू छ, अर्को प्राइभेट ब्याङ्कहरूले जो तरिकाबाट इन्ट्रेस्ट रेटहरू लगाएको छ, यसतिर नेपाल सरकार अलिकति कमजोर भएको पहिल्यैदेखि नै मेरो अनुसन्धान थियो। त्यसै क्रममा विभिन्न ब्याङ्कमा आफू पनि एउटा ग्राहकको रूपमा छिर्ने क्रम भयो। त्यसपछि आफू छिरेपछि झन् बढी कुराहरू थाहा पाउन, माहौलहरू थाहा पाउन सक्यो।
त्यहाँभित्रका माहौलहरू थाहा पाइयो।
र कुनै पनि घटनामा लड्नको लागि के हजुरसँग त्यो व्यक्ति हुनुपर्छ जसले हजुरलाई साथ छोड्दैन, होइन भने हजुरले लड्नुहुन्छ तर उसले साथ छोडिदिन्छ अथवा उसलाई केही न केही परिचालित गरिदिन्छ, भोलि तपाईँ मूर्ख भएर निस्किनुपर्छ। त्यसै अनुरूप म केही ब्याङ्कमा छिर्ने क्रम चाहिँ मेरो छ। म धेरै ब्याङ्कहरूमा छिरेको छु ग्राहकको रूपमा, कहिले ऋणीको रूपमा, कहिले ग्यारेन्टरको रूपमा, कहिले खातावालाको नाममा, यसरी म छिरेको छु र मैले धेरै ब्याङ्कको भित्री कुराहरू थाहा पाउन थालेँ। र घटना आफ्नै घर परिवारबाट नै सुरु हुन्छ। जब आफूलाई थाहा हुन्छ बल्ल आफूले आवाज निकाल्ने हो। यो घटनाले मलाई मात्र होइन सम्पूर्ण नेपालीलाई यदि यो घटनामा म सक्सेस भएँ भने ए हामी पनि अगाडि बढ्नुपर्ने रहेछ है भन्नेतिर ध्यान जान्छ भनेर म अलिकति पत्रकारसँग नजिक हुन खोजेँ एउटा। दोस्रो कुरा, जुन तरिकाबाट अगाडि बढ्न खोज्दा नेपालका मिडियाहरू अझ ठुला मिडिया भनेर भन्छन्, मेरो लागि ठुलो मिडिया न मलाई म ठुलो आज हो भने युट्युबले बनायो, म आज ठुलो हो भने, म आज पपुलर हो भने सामाजिक सञ्जालले बनायो, बिल्डिङले मलाई ठुलो बनाएन, बिल्डिङमा बसेका कोट प्यान्ट लगाएर करोडौँ लाखौँ कमाएका पत्रकारले मलाई ठुलो बनाएन। जनताको पहुँचमा पुग्न सक्ने आवाजलाई सम्प्रेषण गर्ने जो युट्युब भन्छन् उनीहरू, यो नै मेरो सबैभन्दा ठुलो हतियार हो भन्ने कुरा मैले रिपोर्टर्स क्लबमा पनि भनेको थिएँ। र हजुरहरू जो आज हुनुहुन्छ यहाँ सबै, मलाई लाग्छ धेरै ब्याङ्कहरू नेपालमा नेपालका मिडियाहरूलाई एडभर्टाइज गर्ने अथवा एडभर्टिजमेन्ट दिने, आफ्नो बिजनेसलाई एडभर्टाइज गर्ने, ठिक छ उहाँहरूको कर्पोरेट बिजनेसलाई एडभर्टाइज गर्न पाउनुहुन्छ, तर यस्ता घटनाहरू मैले धेरै पाएँ कि उहाँहरूले एड दिएको हुन्छ, कुनै पत्रकारलाई भन्यो भने त्यो पत्रकारले एड दिएको कारणले गर्दा उसले न्युज निकाल्दैन। त्यो न्युज ननिकालिसकेपछि त्यो एउटा व्यक्ति जो रेडी हो, जसलाई प्रब्लम परेको छ, उसको आवाज कसैले सुन्दिँदैन। जब उसको आवाज सुन्दिँदैन ऊ त्यत्तिकै अल्मलिएर बस्छ। त्यसपछि ब्याङ्कले च्यापेको हुन्छ उसलाई, उसलाई किस्ता झन् बढाएको हुन्छ, उसको आवाज कसैले सुनेको हुँदैन। यो परिपाटीमा दिपेन्द्र कँडेलले यो व्यवस्थालाई चिर्न खोजेको एउटा उदाहरण हो यो एउटा। किनभने म आज सक्षम छु र म आफ्नो युट्युब नै मेरो लागि शक्तिशाली हो भन्ने एउटा माध्यम मानेको छु। मलाई लाग्छ यहाँ देखिएका सबै मिडियाहरू कोही कुनै ब्याङ्कको प्रलोभनमा परेर ब्याङ्कको न्युज
जस्तै सर नि तपाईँको भनाइको आशय ब्याङ्कभित्र रहेका विकृति र विसङ्गतिहरूको चिरफार गर्न खोज्नु भएको जस्तो यहाँले हामीले बुझिरहेछौँ, तर भूमिका लामो बाँध्नुभयो, अलिकति सर्टकटमा भनिदिनुहोस् न, प्रश्न चाहिँ क्लियर रूपमा के हो यो?
प्रश्न कुरा के हो भने ब्याङ्कको अनियमिततामा अगाडि बढेको, किनभने आज पहिलोपटक यो हजुर यहाँलाई हजुरसँग पहिलोपटक भएको कारणले त्यो मेरो फर्स्ट इन्ट्रेस्ट हो। दोस्रो इन्ट्रेस्ट, आफ्नो घरमा परेको समस्या अथवा कसैलाई परेको समस्याको लागि ब्याङ्किङ सेक्टरको समस्याको लागि अगाडि बढ्छु भन्ने एउटा दोस्रो कुरा हो। तेस्रो कुरामा यो सेन्चुरी ब्याङ्कको कुरा सिधा जाउँ हजुरको प्रश्न। सेन्चुरी ब्याङ्कले दिएको लोन, ग्राहकलाई दिएको लोन 1 करोड 31 लाख दिन्छु भनेर सुरुमा एग्रिमेन्ट गरेको लोन, पछि ग्राहकले माग्दा 1 करोड मात्र दिन्छु भनेर माग्यो ग्राहकले, 1 करोड दियो, बाँकी 31 लाख
पहिला ऋण चाहिँ 1 करोड 31 लाख स्वीकृत भयो, पछिबाट ऋण दिने बेलामा ऋणीलाई 1 करोड मात्रै दियो।
स्वीकृत भयो। सुरुमा 1 करोड ऋणीले माग्यो, ऋणीलाई दियो। त्यस पश्चात जो 31 लाख रुपियाँ बाँकी छ ब्याङ्कमा, राष्ट्र ब्याङ्कले के भनेको छ भने ऋण स्वीकृत गरेपछि चाहे कोभिड लागोस्, चाहे कुनै पनि सिचुएसन होस्, त्यो पैसा हजुरले किस्ता रोक्न पाउँदैन। यदि ग्राहकले समयमा किस्ता तिरेन भने हजुरको रोक्न पाइएला, तर ग्राहकले समयमा किस्ता तिरेको छ भने उसले पाउने रकम रोक्न नपाउने राष्ट्र ब्याङ्कको नियम छ। त्यसरी उसले 31 लाख नदिएको एउटा घटना छ यसमा। यो घटना 31 लाख दिएन भन्दैमा किन दिएन, ऋण किन दिएन भन्ने कुराहरू गर्न जरुरी भएन पत्रकार महोदय। त्यो पनि ठुलो कुरा थिएन। तर पछि कुरा के भयो भन्दा यो एउटा हाउसिङ कम्पनीसँग मिलेर गरेको ट्राइपार्टी लोन हो। पछि हाउसिङ कम्पनीलाई जुन यो पत्र हजुरको अगाडि राखेको छु म अहिले, यो पत्रमा हजुरले तल ऋणीको नाम देख्नुहुन्छ बोधार्थमा, शान्ता शर्मा।
शान्ता शर्मा,
यो पत्र यो व्यक्तिलाई पनि पुग्न पर्ने पत्र हो।
तर पुगेन।
सुन्नुहोस्, ऋण नदिएको ठुलो इस्यु छैन, लोन नदियो भन्दा किन बौलाउनु पर्ने?
आखिर ऋणै हो, तिर्नै पर्छ पछि।
तिर्नु पर्यो नि किस्ता, किन बौलाउने? अरू कुरामा मान्छे डिबेट गर्नुहोस्, अरू कुरामा ठुलो स्वर गर्नुहोस्, मलाई ऋण दिएन भनेर अगाडि नबोल्नुहोस् है, यो मान्यता म राख्छु।
तर ऋण पाइएन भनेर
कुरा ऋणको होइन, कुरा जो पत्र हामीलाई कसरी प्राप्त भयो भन्दा जब हाउसिङ कम्पनीले ग्राहकलाई फोन गर्नुभयो, ब्याङ्कबाट पत्र आएको छ, 7 दिनभित्र यो घर पास गर्नु पर्यो, जबकि स्वीकृत लोन पुरै लिएको पनि छैन, कोरोनाको समय छ, छैन, अनि कसरी 7 दिन भन्यो होला, एउटा डाउट त थियो, त्यस होइन होला हजुरले तर्साउनु गर्नुभयो होला भन्ने कुरा भयो।
ब्याङ्कबाट लिएको छैन
तर उहाँले चाहिँ मसँग आएको पत्र पठाइदिन्छु भन्नुभयो, ल पठाउनुहोस् त पत्र भनेपछि उहाँले त्यो पत्र पठाउनु भयो ऋणीलाई, जुन पत्र ब्याङ्कले पठाउनु पर्छ भन्ने कुरा बोधार्थमा लेखिएको छ।
ऋणीलाई।
जब यो पत्र हात पर्यो, यो पत्रमा पत्रकार महोदयको आँखालाई म डोर्याउन चाहन्छु, यो पत्र जाल साजीपूर्ण पत्र प्रमाणित दिपेन्द्र कँडेलले चाहिँ गरेको छ र यसको छानबिन राष्ट्र ब्याङ्कले सुरु गरिसकेको
भनेपछि यो पत्र जाल झेल गरेर छल कपट गरेर लेखिएको तयार पारिएको भनेको आशय यहाँ
छ भन्ने कुरा भन्ने मेरो आशा छ। र यसको छानबिन त म सम्पूर्ण मान्छे त होइन, यसको अनुसन्धान सेन्ट्रल ब्याङ्कले सुरु गरिसकेको छ।
गरिसकेका छ।
जो सुरु गरेको म हजुरलाई सेन्चुरी ब्याङ्कको अनियमितता सम्बन्धी अनुसन्धान गर्ने सम्बन्धमा 2078 वैशाख 5 गते यो निवेदन दिएको छ, यो कपी उसले रिसिभ गरेको हो है। तर पनि यो कोभिडको कारणले 2 महिनामा भएन, के के भएन। त्यसपछि अस्ति गएर 13 गते, असार 13 गते 15 दिनको समय दिएको छ राष्ट्र ब्याङ्कलाई
सेन्चुरी कमर्सियल ब्याङ्कले।
ब्याङ्कको प्रतिवेदन निकाल्नलाई ग्राहकले अथवा मैले ह्यान्डल गरिराखेको छु यो केस। भनेको कुरा के हो भने हजुरले कुनै पनि कुरा एउटा अफिसमा चोरी देख्नुभयो भने सबभन्दा पहिला आकर्षित हुने पुलिस हो। तर पुलिस हो, पुलिसले छानबिन गरेर बल्ल जाने हो। तर ब्याङ्कको कस्तो संरचना रहेछ यो देशमा भन्दा कुनै पनि घटना पुलिसले नलिने, पुलिसले नलिएपछि डरै भएन, त्यो डर नभएपछि राष्ट्र ब्याङ्कको कर्मचारीसँग भयो। राष्ट्र ब्याङ्कको कर्मचारीले कानुन पालना गराउने व्यक्ति नै होइन, कानुन पालना गराउने पुलिसले हो।
ए भनेपछि जस्तै दिपेन्द्र सर, ब्याङ्क कसुरमा पुलिसले उजुरी नलिने देखियो कि यो संविधानमा रहेछ?
नलिने देखियो, लिएन पनि, लिएनन् पनि।
संविधानै यो रहेछ।
संविधानमा त्यो कुरा देखिएको छैन, तर मैले डेटा निकाल्दैछु होइन। ब्याङ्कले लिनभन्दा पुलिसले लिनभन्दा पहिला ब्याङ्कमा जानुहोस् भन्दै रहेछ।
तपाईँहरूको विषय तपाईँहरू मिलाएर आउनुहोस् भन्ने पुलिसले
आशय के हो मलाई थाहा भएन, तर यो ब्याङ्कको अलि हामी बुझ्दैनौँ। तर संविधानले के भनेको छ भने पुलिसले लिनपर्छ भनेको छ, तर उहाँहरूले पहिला ब्याङ्क पठाउनु हुँदो रहेछ। मेरो केसमा जहाँ पठाए नि प्रब्लम छैन, तर मैले वास्तविकता भन्न खोजेको। जब ब्याङ्कमा राष्ट्र ब्याङ्कमा जान्छ, राष्ट्र ब्याङ्कमा गुनासो शाखा हुन्छ। यो म किन भन्दैछु अरूलाई पनि थाहा होस्। गुनासो शाखामा हजुरले आफ्नो गुनासो लिएर जानुहुन्छ, उसले ब्याङ्कलाई फोन गर्छ, ब्याङ्कले आफ्नो घटना त छुपाउनलाई जे पनि भन्छ, ए यस्तो भएर रहेछ हजुरले यो भएर रहेछ भनिदिन्छ। अब कोही मान्छे डराउने हुन्छ, तपाईँको पैसा फस्ला, तपाईँलाई भोलि कालो सूचीमा, यो आरोप आयो मलाई, तर्सायो ब्याङ्कले, कालो सूचीमा राखिदिन सक्छौँ, यो गर्न सक्छौँ ब्याङ्कले भनिदिने। त्यसपछि के हुने भयो भन्दा ग्राहक डराउने भयो। त्यसकारण मसँग आज यो दिनमा 17वटा फाइल मेरो हातमा आएका छन्। ती फाइलहरू मान्छेका लिलाम भएका छन् सर यो देशमा, घरजग्गा बिना कारण, दबावको कारण ती मान्छेको आवाज सुनिएको छैन यो देशमा।
घर जग्गा मिलाकर दबाब चाहिँ कसले? ब्याङ्कले डर धम्की दिएर निलाम गरियो।
ब्याङ्कले डर धम्की, मलाईसम्म ब्याङ्किङ कसुरको आधार लगाउँछु सम्म धम्की आएको छ यो ब्याङ्कबाट। कुरा बुझ्नु भने एउटा साधारण व्यक्तिले अब के गर्छ? र मैले
तपाईँलाई चाहिँ के कसुरमा चाहिँ धम्की आएछ?
ब्याङ्किङ कसुरले के हो त्यो ब्याङ्किङ कसुर भने आजसम्म किन नगरेको ब्याङ्किङ कसुर? कुरा बुझ्नु भने अहिले ब्याङ्कको छानबिन चलिराखेको छ।
कतै तपाईँले गलत आरोप लाउनु भयो कि भन्ने हाम्रो प्रश्न पनि आउँछ नि सर यहाँनिर।
मेरो कुरा सुन्नुहोस्, हजुरले पढ्ने पत्र हो, पत्र हो। कुरा बुझ्नु भने सेन्चुरी ब्याङ्कको छानबिनको लागि राष्ट्र ब्याङ्कमा हामीले पठाएको हो नि यो वैशाख 5 गते। राष्ट्र ब्याङ्कमा कर्मचारीहरू छन् नि, छन् कि छैनन्? यो गलत थियो भने मलाई जेल किन नहालेको? यो गलत थियो भने जेल किन नहालेको? हाम्रा आरोप गलत हो भने मानहानिमा हामीलाई जेल किन नहालेको? कुरा बुझ्नु भने र उसको गलत छ भने उसलाई किन नसमाएको? यो दुइटै काम किन नगरेको? एउटा त हुनुपर्छ। त्यसकारण 15 दिनको समय दिएको छ राष्ट्र ब्याङ्कलाई। अब राष्ट्र ब्याङ्कले 15 दिनभित्र यो जवाफ दिएन भने राष्ट्र ब्याङ्क विरुद्ध मुद्दा चल्छ। यही कुरा बोल्न लागेको मैले आज। दिपेन्द्र कँडेल छोड्नेवाला छैन, राष्ट्र ब्याङ्क विरुद्ध मुद्दा चल्छ, राष्ट्र ब्याङ्कले छानबिन गर्नुपर्छ। तर यसमा त्रुटि के छ भन्दा पहिला पुलिसकोमा जाँदो रहेछ यो फाइल, मैले हजुरलाई भन्दै राष्ट्र ब्याङ्कले गरेको छ। आज 2 महिनासम्म उसले डकुमेन्ट कति चेन्ज गर्यो होला, ट्राइपार्टी एग्रिमेन्टसम्म नदिएको देखिएको छ, जो एग्रिमेन्ट लोन लिने बेलामा दिनुपर्छ, ब्याङ्कले नदिएको छ। अब पत्र हेर्नुहोस् तपाईँले, जालसाजी हो कि होइन हजुरलाई म यहीँ भनिदिन्छु। चलानी नम्बर हेर्नुहोस्, नम्बर 1 मा 236, 76 र 77 भनेको छ, तर मिति 2077 पुस 1 गते भनेको छ। 2077 मा लेखिने मितिले चलानी नम्बर 77 78 बनाउँछ सर, त्यो वर्ष 76 77 होइन। दोस्रो, पहिलो प्याराग्राफमा लेखिएको छ 1 करोड 31 लाख स्वीकृत गरेको भनेको लेखेको छ। सो कर्जा रकम समेतबाट भनेको छ। यसको अर्थ के बुझ्नुहुन्छ तपाईँले? भनेको 1 करोड 31 लाख समेतबाट, तर 1 करोड भन्दा बढी पैसा लिएको छैन ग्राहकले।
1 करोड 31 लाखबाट
यसको अर्थ के हो? यसको अर्थ के हो?
भनेपछि 31 लाख चाहिँ बढी कर्जा लिएको देखियो,
देखियो हामीले लिएको छैन, अर्थ के हो?
लिन बाँकी छ, तर यहाँ चाहिँ लिइसकिएको व्यवहार उल्लेख गरियो।
गर्यो। दोस्रो देखियो। तेस्रो, भोगचलन गरी बसेको घर बनेको छ, घर भोगचलनै गरेको छैन, घर बनेकै छैन,
घर बन्नै बाँकी छ
बन्नै बाँकी छ। घर मोनिटर गर्नु पर्दैन ब्याङ्कले?
भनेपछि यहाँ पुरै भ्रम फैलाइएको रहेछ।
सुन्नुहोस्, अर्को तलपट्टि दोस्रो प्याराग्राफ, पहिलो ग्रिन हिल सिटीलाई लेखेको छ उसले। त्यस दोस्रो प्याराग्राफ सो कर्जा रकम समेतबाट तपाईँले खरिद गरी भनेको छ। खरिद ग्रिन हिल सिटीले गरेको हो कि शान्त शर्माले गरेको हो?
यहाँ पनि प्रश्न छ यहाँ।
बेहोरा फरक भयो। माथिको बेहोरा सबैलाई मिल्यो, दोस्रो बेहोरा ग्राहकलाई लेखेको छ तपाईँले खरिद गरेको कुरा बुझ्नु भने। तेस्रो फेरि यस पत्रको मितिले 7 दिनभित्र उक्त घर जग्गा ऋणीको नाममा नामसारी भइसकेको भयो भने फेरि ग्रिन हिललाई भनेको छ यहाँ। यो जाल झेलपूर्ण पत्र। अब तल आउनुहोस्, तपाईँको हस्ताक्षर, अधिकृतको हस्ताक्षर दुईटा छ, एउटा पेपरमा दुईटा अधिकृतको हस्ताक्षर संविधानको कुन चाहिँ नियमले भन्छ? हस्ताक्षरमा नाम चाहिँ किन लेख्नुहुन्न तपाईँले? र यो जब पत्र लिएर सेन्चुरी ब्याङ्कमा हामी गयौँ, सेन्चुरी ब्याङ्कबाट हामीबाट गल्ती भयो, आउनुहोस् यसलाई मिलाउँ। फोन आयो, हामीलाई जवाफ चाहिन्छ, मिलाउन त मिलाउला, तर यो गर्नुभएको कारण चाहिँ के हो, किन जवाफ चाहिन्छ? र ब्याङ्कको हेड अफिसले पहिलो फोनमा भनेको छ हामीले 1 करोड 31 लाख नै ट्रान्सफर गरेका हौँ, ब्रान्चले हामीलाई 1 करोड मात्रै दिएको छ, त्यो पैसा कहाँ गयो? पैसा जहाँ कहीँ जाओस् प्रब्लम भएन, तर बुदार्थ किन नदिएको? यो पत्र हामीलाई किन नदिएको? एउटा सानो कारण भए पुग्छ यदि तपाईँले अदालत र कानुनी प्रक्रियाको कुरा गर्नुहुन्छ भने। एउटा घरबेटीले घर भाडामा नदिएर आज जेल बस्न परेको छ, होइन र? उसको राइटको कुरा हो नि, तर जेल त बस्नु पर्यो नि, संविधानले त्यो दिएको छ। प्रत्येक नेपालीलाई आफ्नो आवाज बुलन्द गर्ने अधिकार दिएको छ संविधानले, त्यो ब्याङ्कको ग्राहकको नाताले बोल्ने अधिकार दिएको छ।
हामी बिना ग्राहकको काम गरेका छैनौँ। त्यो ग्राहक मेरो बुढी हो,
श्रीमती शान्ता शर्मा
मेरो श्रीमती हो। अब म छोड्छु, मलाई भन्ला कसैले? अरूको फाइल लिएर ब्याङ्क विरुद्ध लडेर ब्याङ्कलाई उ गर्न खोजेको मेरो घरको कारण हो, मेरो घरको हो,
मुद्दा हो।
मुद्दा हो। अब मलाई कसले ब्याक गर्न सक्छ? यति हो।
जस्तो यहाँनिर धेरै कुराहरू गल्ती भेटियो, अब मुद्दा हाल्नेसम्म प्रक्रियामा जाँदै हुनुहुन्छ तपाईँ।
अब सुन्नुहोस्, यसको अर्थ के हुन्छ? यो लोन दिन मिल्थ्यो कि मिल्थेन, कस्तो लोन दियो, कुन प्रकृतिको लोन दियो भन्ने कुरा पुलिसले छानबिन गर्न सक्दैन। यो छानबिन गर्नुपर्छ राष्ट्र ब्याङ्कले, त्यो हामीले दिएका छौँ। तर हस्ताक्षरका छानबिन, गलत लेखेका शब्दका छानबिन, यो पत्रको छानबिन, जालसेजपूर्णको छानबिन यो पुलिसले गर्नेवाला छ। राष्ट्र ब्याङ्कको एउटा छानबिन हुन्छ, पुलिसको एउटा छानबिन हुन्छ। यो दुईटा छानबिनबाट हामीले ती शब्दहरू निकाल्छौँ। त्यसपछि नेपाल सरकारको सरकारी वकिल कार्यालयले मुद्दा हालिदिने सिस्टम रहेको छ। पत्रकार महोदय, सम्पूर्णलाई थाहा होस्, कोही कसैलाई आफूमाथि परेको गल्ती छ ब्याङ्कले गरेको भने नेपाल सरकार तयार रहेको छ भन्ने संविधानले देखाउँछ। बिना पैसा हजुरको मुद्दा लडिदिन्छ नेपाल सरकारले, सरकारी वकिलले। कुनै पनि 12मा ब्याङ्क तथा कसुर तथा सजाय ऐन 2064 को 12ले के भन्छ? 11ले ऋणीको चालु परियोजनालाई नोक्सान नहुने गरी ऋण वा सुविधा रोक्न नहुने भनेको छ। भनेको हुन त पैसा मलाई चाहिएको होइन, पैसा हामी लिन पनि जरुरी छैन, अर्को ब्याङ्कले पनि दिन सक्छ। तर 1 करोड 31 लाख अप्रुभ भएको पैसा जुन दिन भन्छ त्यही दिन दिनुपर्छ। 31 लाख रोक्न पाइँदैन। हजुरले प्रोजेक्ट बन्नुभयो, बिचमा पैसा दिएन, घर कसरी बन्छ तपाईँको? समयमा बनाएको त्यो पैसाले काम गर्यो त, समयमा दिएन घर बनेन, अब कहाँबाट बनाउने? 50 लाख बढ्छ अब त्यो पैसा। हिजो 31 लाखमा बन्थ्यो होला, आज 61 लाख लाग्छ यहाँ 2 वर्षमा। त्यसकारण 11ले त्यो भनेको छ। कानुनका पाना पाना पल्टाउनुपर्छ कुनै पनि घटनामा अगाडि बढ्नको लागि। हजुरलाई हरेक किसिमबाट दबाब आउँछ, हरेक किसिमबाट तपाईँलाई कन्फ्युज बनाउन सकिन्छ। 12 कागजात वा कागजात बही सच्चाइ कृत्य वा जालसाजी गरी हानि नोक्सानी पुर्याउन नहुने। कृत्य, जालसाजी, गलत। अब सुन्नुहोस्, कसैले पनि ब्याङ्किङ वा वित्तीय संस्थाको कुनै कागजात वा खाता बहीमा लेखिएको कुनै कुरा कुनै तरिकाले हटाई वा अर्कै मतलब निस्कने व्यवहार, अर्कै मतलब निस्केको निस्केन पारी मिलाई लेख्ने जस्ता काम गरेबाट आफूलाई वा अरू कसैलाई फाइदा हानि what ever reason होला उद्देश्यले कृत्य गर्ने वा अर्काको हानि नोक्सानी गर्ने उद्देश्यले नगरे वा नभएको झुट्टा कुरा 1/31 नभएको झुट्टा कुरा लेखेको छ कि छैन, ब्याङ्कले लिऊ या नलिऊ यो पत्रको जवाफ दिनुपर्छ। गरेमा भएको व्यक्ति वा भएको हो भनी वा मिति अङ्क वा बेहोरा, जस्तो त्यो एउटा हस्ताक्षरको कुरा थियो,
दुईटा छ यहाँनिर हस्ताक्षर।
यो हस्ताक्षरको मान्छे भेट्यो, यो हस्ताक्षरको मान्छे भेटेन, म्यानेजर छैन त्यहाँ, त्यो ब्याङ्कमा जाँदा मलाई यो हस्ताक्षर गर्नेको मान्छे चाहिन्छ भनेर गएको, यसको चाहिँ मैले हो, यो चाहिँ म्यानेजरले हो, अहिले हुनुहुन्न भनेर। यो हामी धेरै लयरलाई भेटिसकेको छ, यो हस्ताक्षर झुटो हो भनिसकेका छन् लयरले, they know how to do it. फरक पारी सही छाप गराई कागजात बनाई वा बनाउन लगाई जालसाजी गर्न हुँदैन पत्रकार महोदय। यदि यो कसुर कसैले गर्यो भने अर्को 11 छ ऋण चालु, पैसा नदिएको भनेर कसैलाई म जेल हाल्दिनँ, ऋणै नदिएको म त धन्यवाद गर्छु। तर कागजातको जो यो काम छ यो गर्नेलाई 12ले के भन्छ? सजायको कुरा, दण्ड सजायको कुरामा 12ले कसैले दफा 5 6 7 9 10 12 वा 14 बमोजिमको कुनै कार्य गरेमा 1 करोड रुपियाँसम्म पैसा लिएको छ, त्यो बिगो 1 करोड छ, त्यो गरेमा 50 लाख रुपियाँ भन्दा बढी 1 करोड रुपियाँसम्म बिगो भए 3 वर्षदेखि 4 वर्षसम्म कैद, यो दिएको छ कानुनले। र यो कानुन पालना गराउने नेपालको प्रहरी हो र उसले गरेन भने प्रहरी विरुद्ध पनि तपाईँ मुद्दा लड्न सक्नुपर्छ। यदि तपाईँले यो काम गर्नुहुन्न भने नेपाल छोडेर आफ्नो साइड लागे हुन्छ। तपाईँ सत्यको पछाडि तपाईँ लड्न सक्नुहुन्न भने तपाईँ साइड लाग्दा नि हुन्छ। त्यसकारण न यो घटनामा कुनै पनि मान्छेले दबाब दिएर यो घटनालाई रोकाउन यदि प्रयास गर्यो भने कोही कसैले बाधा विरोध गर्नेलाई सजाय पनि तोकिएको छ। यहाँ राष्ट्र ब्याङ्कलाई मैले भनेको छु 15 दिन समय दिएको छ सर, मैले 15 दिनको समय दिएको छु।
राष्ट्र ब्याङ्कले ए तपाईँले हजुर
यो 15 दिनको समयमा यदि राष्ट्र ब्याङ्कले
एक्सन लिएन भने,
एक्सन लिएर
कारवाही गरेन भने
कारबाही सरकारले गर्छ, राष्ट्र ब्याङ्कले छानबिन गरेर त्यसको पब्लिकको अगाडि भन्नुपर्छ। किन अब म भन्छु, यो राष्ट्र ब्याङ्कलाई दिएको हो, यहाँ राष्ट्र ब्याङ्कले बुझेको रेकर्ड पनि छ। 15 दिनको समय दिएको छ। यदि यो भएन भने राष्ट्र ब्याङ्क विरुद्ध तपाईँको दफा 16 आकर्षित हुन्छ, बाधा विरोध गर्नेलाई सजाय भनेको छ। यसले 6 महिना कैद पनि भनेको छ। त्यसकारण हामी कानुनलाई टच गरेका छौँ। अब सुन्नुहोस्, अब रह्यो पब्लिकलाई थाहा किन हुनुपर्छ? सेन्चुरी ब्याङ्क कसैको प्राइभेट ब्याङ्क होइन, यो कुरा बुझे हुन्छ। त्यहाँ काम गर्ने सिइओको नाममा जो भए पनि त्यो एउटा कार्यकारी मान्छे हो, तलबी मान्छे हो।
तलबी मान्छे हो
त्यो सेन्चुरी ब्याङ्कमा भएको पैसा जनताको सेयरबाट भएको पैसा हो, प्रत्येक पब्लिकको पैसा हो। यो पब्लिकको 1 करोड जवाफदेही पब्लिकलाई चाहिन्छ, त्यो 31 लाख जवाफदेही हुनुपर्छ पब्लिकसँग। पब्लिकको पैसालाई प्रयोग गरेर यो जालसाजी गर्ने दिपेन्द्र कँडेलले छोड्नेवाला चाहिँ छैन पत्रकार महोदय।
भनेपछि तपाईँ अब यदि उचित कारवाही गरिएन भने नेपाल प्रहरी विरुद्ध अथवा राष्ट्र ब्याङ्क विरुद्ध पनि तपाईँ चाहिँ मुद्दा लड्दै हुनुहुन्छ, मुद्दा लाउँदै हुनुहुन्छ, जो कोही पनि बाधा अडचन गर्ने माथि।
जो कोही पनि लड्नुपर्छ, जो कोही पनि लड्नुपर्छ माथि, जो कोही पनि लड्नुपर्छ। This is your country. संविधानले तपाईँलाई त्यो हक दिएको छ, तपाईँलाई त्यो हक दिएको छ। र मैले एउटा कुरा म विश्वास राख्न चाहन्छु आज सम्पूर्ण नेपालीको लागि, मैले 3 वर्षको कैद हुने गल्ती गरेँ, तपाईँले अथवा कोही कसैले 4 वर्ष कैद हुने गल्ती गरे, गल्ती कम्प्रोमाइज होइन, म 3 वर्ष जानुपर्छ, ऊ 4 वर्ष जानुपर्छ। यो ब्याङ्क विरुद्ध यदि हामीले गरेका काम गल्ती छन् भने त्यो सजाय म भागीदारी छु, म जान्छु, म जेल जान्छु।
हस् दिपेन्द्र सर, यहाँको आफ्नो विचारको लागि र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र जो जो संलग्न छन्, र एउटा कुरा पनि खुलासा गर्थ्यौँ, जुन तरिकाबाट मैले गरेको रिसर्च छ, जुन तरिकाबाट मेरो स्ट्राटेजी छ, मलाई लाग्छ नेपालको हिस्ट्रीमा यत्तिको ब्याङ्कलाई मिलाएर हान्न सक्ने पात्र आजसम्म यो देशमा थिएन जस्तो लाग्छ। त्यसकारण ब्याङ्क डराएको छ जस्तो मैले देख्दिनँ। एउटा दोस्रो कुरा, यो सही गर्ने मात्रलाई होइन, अब यसको जवाब पठाउने ब्याङ्कको पत्र प्राप्त भइसकेको छ मलाई, जसले उसले राष्ट्र ब्याङ्कलाई पठायो। यो घटनालाई छुपाउन प्रयोग हुने व्यक्तिहरू पनि समातिँदैछन् यो देशमा। भनेपछि यो जम्बो टोली नै जाँदैछ सेन्चुरी ब्याङ्कको सर। र मैले आज पत्रकार महोदयलाई भन्न खोजेको कुरा के हो, यत्तिको बोल्ने पत्रकार यो देशमा आज देखिएन सेन्चुरी ब्याङ्क विरुद्ध, आज देखिएन। पक्षमा बोलेको भए पनि त हुन्छ नि। सेन्चुरी ब्याङ्कले पत्रकार सम्मेलन गरे भए त, यो कुरा गलत हो भनेर पत्रकार सम्मेलन गरे भए त, नेपाली जनताको अगाडि बोले भए त, छैन। त्यो तागत कसैसँग छैन। ओपन हो मेरो किताब त मैले गरेँ। पत्रकारको नेम लिस्ट चाहिन्छ भने 100-200 जनाको म पनि दिउँला, पत्रकार सम्मेलन गर्नुहोस् ब्याङ्कले, सम्पूर्ण नेपाली जनताको अगाडि प्रष्ट कुरा राखिदिनुहोस् भएको के थियो भन्ने कुरा।
सेन्चुरी ब्याङ्क विकास ब्याङ्कले।
सो उहाँहरूसँग त्यो क्षमता पनि छैन। र त्यो पत्रकार मैले आज जो पाएँ, तपाईँ यो प्रश्न गर्नुभयो, यत्तिको पत्रकार पनि मैले नेपालको कुनै पनि मिडियामा मैले देख्न सकेँ। हरेक मिडियामा तपाईँको ब्याङ्कका न्युजहरू राखिएका छन्, हरेक मिडियामा ब्याङ्कका एड राखिएका छन्, थाहा भएको कुरा पनि लेखिदिँदैनन्। यसरी हुन्छ चाहिँ के, सधैँ दिपेन्द्र कँडेल यो देशमा जन्मिँदैन। हेर्नुहोस्, मेरो बाबा 28 वर्ष ब्याङ्कमा काम गरेको व्यक्ति हो। मेरो बाबा यो देशको श्रीमान भएर बित्नुभयो। मेरो बाबा न्यायाधीश हो, ऋण तथा असुली न्यायाधिकरणको फाइल हेर्ने मेरो बाबा हो। यो कुरा कसैलाई पनि थाहा छैन। म अमेरिका बसेर मास्टर्स फाइनेन्समा पढेर फर्किया व्यक्ति हो। त्यसकारण ब्याङ्क चुक्यो किन भन्दा उसले जग्गा हेऱ्यो, लोन दिने मान्छेको पढाइ हेरेन, लोन दिने मान्छेले के गर्छ त्यो हेरेन, लोनको किस्ता बुझाएको किस्ता हेरेन उसले। त्यसकारण म प्रत्येक नेपालीको, मसँग धेरै फाइल आउन सुरु गरेको छ, म बाटो चाहिँ देखाइदिन्छु, गर्ने तरिका चाहिँ मैले देखाइदिन्छु पत्रकार महोदय।
हस्
र हजुरलाई पनि यही मिडियामा पनि धेरैले सोध्यो भने गर्ने तरिका चाहिँ जुन जम्बल छ, यो जम्बल मान्छे निस्किनै सक्दैन सर यहाँभित्र छिर्यो भने। तपाईँ ट्याक्टु no, you cannot do it.
तर यो म सबैलाई सिकाइदिन्छु। ब्याङ्कसँग यदि केही भयो भने सकेसम्म नहोस्, भयो भने लड्ने तरिका चाहिँ दिपेन्द्र कडेलले सिकाउँछ। यही मेसेज नेपाली जनताको अगाडि राख्दिनँ म पत्रकार महोदयलाई।
हस् हस्, thank you sir, thank you.
धन्यवाद।